Hello guys, welcome back to my another episode. अघि म चाहिँ अब चमेरो गुफा भिजिट गरेर यो महेन्द्र केभमा आएको छु भिजिट गर्नलाई, किनभनेदेखि अघि अलि चाँडो आएको थियो, गेट ओपन थिएन अफकोर्स। अनि पहिला चमेरो गुफा भिजिट गरेर चाहिँ अब यहाँ आइपुग्यो। अब हेरौँ है त, अब टिकट सिकट लिउँ, अब के कस्तो छ। गाइज तपाईँहरूले देख्न सक्नुहुनेछ त्यो बोर्डमा अलिअलि चाहिँ इन्ट्रान्स फीहरूको बारेमा चाहिँ मेन्सन गरेको छ। सो म पनि आफ्नो टिकट लिँदैछु केभ इन्ट्रीको लागि। ओके, अनि त्यही हो गाइज, त्यहाँ मेन्डेटरी राखेको छ, तपाईँहरूले देख्न सक्नुहुनेछ मास्क एन्ड सेनिटाइजर भनेर। So you have to be careful. अब चाहिँ गाइज बोर्ड देखिसक्नु, you guys can see the board होइन। अब हाम्रो welcome to Mahendra cave भनेको छ, त्यहाँबाट चाहिँ लेफ्टमा गयो टक्क आरामले। अब त्यही हो गाइज, हेर्नु हरियाली सरियाली छ टक्क, अब वन टाइपको त हो होइन, दामी छ, दामी छ गाइज ठाउँ चाहिँ। यहाँ पनि प्रोबब्ली फर्स्ट भिजिटर्स नै हो जस्तो लागिरहेछ मलाई चाहिँ। अब हो कि होइन त्यो चाहिँ अब उता गुफाभित्र गएपछि थाहा हुन्छ गाइज होइन। अब जाउँ अनि पछि थाहा हुन्छ के कस्तो छ। तपाईँहरूलाई म त्यहाँको भ्यू पनि देखाइहाल्छु। डिरेक्सन पनि बोर्ड अनुसार दिइरहेछ, तपाईँहरूले त्यो बोर्ड पनि टक्क फलो गरिदिनु होला। अनि टक्क पुरा पेन्टिङ सेन्टिङ राखेर एकदम दामी बनाएको छ बनाउनु चाहिँ। अनि त्यो ग्रिन कलरले अझ होइन आई क्याची देखिने क्या, किनभनेदेखि अब चट्ट उयसमै छ नि त, अब के अरे ट्रीहरू फरेस्टहरू टक्क कुन छ सेम सेम कलरको ग्रिन I क्याची हुने रहेछ, टक्क रेड कार्पेट पाइने टाइपको क्या ह्याच। तर राम्रो छ गाइज यहाँ चाहिँ हेर्नु न, अब टक्क भिजिट गरेपछि पनि टक्क आएर बस्ने ठाउँहरू होइन, टक्क फ्यामिलीहरूसँग चट्ट बस्ने, यताउता सिङ माइन्ड फ्रेस गर्ने होइन, टक्क ए महेन्द्र गुफा आयो चट्ट गयो टाइपको चाहिँ छैन रहेछ। किनभनेदेखि चमेरो गुफामा चाहिँ त्यहाँ बस्ने सस्ने ठाउँ छैन नि त गाइज होइन, छिर्यो चमेरो गुफा भिजिट गऱ्यो त्यहाँदेखि निस्क्यो। तर यहाँ चाहिँ महेन्द्र केभ गएपछि पनि यताउता धेरै ठुलो ठाउँ रहेछ गाइज, यसो बसेर होइन रिल्याक्स गर्नलाई। ओके गाइज, सो म चाहिँ अहिले इन्ट्रान्समा छु है त हाम्रो महेन्द्र गुफाको। ठ्याक्कै गाइज उयो जस्तो छ यार, ढोका टाइपको क्या, अब नेचरले पनि कस्तो दामी बनाइदियो यार, चट्ट छिर्ने इन्ट्री क्या टक्क लाएर होइन, दामी क्या। तर guys you guys can see यहाँ चाहिँ लाइट्सहरू प्रोभाइड गरिएको छ, because यहाँ त अब यो त केभ मात्रै हो नि त, यसमा त त्यति साह्रो इफेक्ट पर्दैन, because bat केभमा त लाइटिङहरू राख्यो भनेदेखि ब्याटहरू अथवा त्यो चमेरोहरू उड्छ, डिस्टर्ब हुन्छ ब्याटलाई भनेर चाहिँ नि कुनै पनि लाइट्स थिएन, अनि आफूलाई इन्डिभिजुअल लाइट्स दिएको थियो नि त। अब यहाँ चाहिँ चट्ट अब ठाउँ ठाउँमा लाइट्सहरू प्रोभाइड गरिदिएको छ, अनि it's good for us also होइन, एटलिस्ट इन्जुरिजहरू हुने अथवा एक्सिडेन्टहरू हुने चान्सेसहरू कम हुन्छ। दामी छ, दामी छ यार टक्क क्या। ओए हामीभन्दा अगाडि पनि मान्छेहरू आइसकेछ। Okay, so we are not the first visitors है, like bat cave, so already people are in भनेपछि होइन। के डिस्को लाइट जस्तो देखिरहेको छ यार, लाइट मेन्टेन गर्नुपर्ने बेला भएछ, पुरै डिस्को लाइट दिइरहेको छ। बट गाइज तपाईँहरूले देखिसक्नुहुनेछ है, त्यो फ्लोर चाहिँ अलिकति स्लिपरी छ है, किनभनेदेखि वाटर ड्रप्स हुन्छ अफकोर्स केभमा, त्यही भएर when we are going to put your steps be careful है, एकदम ओ वाटर ड्रप हुँदैछ, so of course it will be slippery है गाइज, एकदम एकदम सेफमा। के हो यो अन्डर कन्स्ट्रक्सन भएको कि के हो, मैले त कुरै बुझिनँ हौ, होइन होला। ओके गाइज मैले केही देखेँ यार त्यहाँ यार, के हो त्यो? ओके सायद के ओके त्यो पूजा गर्ने ठाउँ जस्तो गाइज है, सो टक्क पूजासुजा गर्ने ठाउँ जस्तो, खै मैले त कोही पनि देखिनँ गाइज, सायद अहिले अब मान्छेहरू हुनुहुन्न होला होइन, पूजापाठको लागि कहीँ जानुभयो होला। तर यहाँ चाहिँ गाइज यस्तो पूजाहरू गर्ने ठाउँ छ है गाइज चट्ट। Okay guys, you guys can see there. Okay अहिले चाहिँ त्यहाँ पवित्र जल कुण्ड भनेको छ है। अब पवित्र जल कुण्ड भनेपछि त त्यही त हो नि, अब एकदम के भन्ने खै मलाई त आएन नि गाइज भन्नाले। अब टक्क त्यहीँ अब मान्छेहरू आउने होला, त्यहाँ टक्क पूजासुजा गर्ने होला है त गाइज।
तपाईँहरू पनि आएर भिजिट गर्न सक्नुहुनेछ। अहिले चाहिँ यहाँ पुजारी हुनुहुन्न जस्तो छ, कहीँ जानुभयो कि सायद बाहिर है। अब यति छ। ओके गाइज, अब त्यही हो, अब पूजासुजा गर्ने एरिया भइहाल्यो। त्यहाँ चाहिँ त्यो खाल्डो थियो गाइज, के हो थाहा भएन, बट जस बार लागेको छ, अब केही सेफ्टीको लागि होला होइन चट्ट। अनि अघि मैले गाइज नेक्स्ट एपिसोडमा मैले के भनेको थिएँ भनेदेखि हजुरहरूलाई प्रिभियस एपिसोडमा यो किन हो यो ढुङ्गा राखेको मलाई एक्ज्याक्टली थाहा भएन। यो केही मान्छेहरू राखेको देखेँ मैले, इभन यहाँ पनि त्यस्तै छ गाइज। एक त यस्तो ठाउँमा कस्तो मजाले त्यो लाइनअपमा बसेको होइन, अनि त्यसको रिजन के हो I didn't understand guys है। If anybody knows please कमेन्टमा लेखिदिनु होला के हो त्यो चाहिँ है गाइज, त्यो मैले बुझ्दै बुझिनँ। So I just want to know what's that है। ओके गाइज, अब हेर्दै जाउँ के कस्तो छ अब हामी उता उता पनि। ओके गाइज, now यहाँ चाहिँ एक्जिट भनेको छ, धर्मद्वार भनेको छ होइन। अब मैले के देखेँ यार त्यहाँ यार। ओके let's see त के छ त्यो। ओके हेरौँ त। ओके त्यहाँ पनि रहेछ हाम्रो भगवान्को मूर्ति छ त्यहाँ चाहिँ गाइज होइन। ओके गुफा वराह भनेको छ गाइज है। चट्ट त्यहाँ पनि अब मान्छेले आएर यहाँ पनि टक्क पूजाआजा गर्न सक्नुहुनेछ गाइज है। यहाँ पनि भगवान्को मूर्ति देखेँ, अब मलाई थाहा छैन एक्ज्याक्टली कुन भगवान् हो भनेर, बट यहाँ पनि ठ्याक्कै एक्जिटमै रहेछ सायद। यो पनि सायद अरू वे हो कि क्या हो अर्को, खै थाहा भएन गाइज, अँध्यारो छ, वे हो होला सायद त्यही। गाइज यो चाहिँ त्यही हो, त्यो पानीले टक्क त्यो ड्रप्स भएर you guys can C अलिकति सार्प छ है, त्यो आफै वाटर ड्रप भएको कारणले आफूले नै नेचुरल सेप्सहरू बनाएको छ। अनि guys you guys can see यो सानो सानो जुन स्पटहरू छ नि वाइट स्पट, यो चाहिँ वाटर ड्रप भएर भएको कारण हो। अनि you guys can see it's a different look है, वाइट पनि वाइट बट एकदम साइनी वाइट छ है गाइज। अनि त्यो साइन पनि एकदम डिफ्रेन्ट काइन्डको छ गाइज, एकदम एकदम स्मुथ सिल्की टाइपको। अनि यो सब डिजाइन अथवा जेसुकै भनौँ यो सब वाटर ड्रपले बनाएको है गाइज। तर गाइज जुन यो सेतो सेतो छ नि गाइज, I don't know भिडियोमा आइरहेको छ कि छैन, बट यो चाहिँ एकदम क्रिस्टल टाइपले चम्किरहेको छ कि गाइज होइन। I don't know भिडियोमा कतिको क्लियर आउँछ, बट ओके गाइज है, हाम्रो जुन दाइले भन्नुभएको चाहिँ यो जुन सेप छ त्यो चाहिँ यो पानी नै हो रे क्या, पानीले नै बनाएको हो रे। किन भन्दाखेरि त्यो पानी ड्रप्स हुन्छ नि त, हो त्यो पानी आफैले बनाएको जुन पर्टिकुलर सेप हो रे गाइज, त्यो चाहिँ पानी ड्रप्स हुन्छ अनि त्यो पानीले चाहिँ त्यो के अरे अर्को ओभर लेयर गर्दै त्यो सेप्सहरू बनेको अरे क्या गाइज। दाइले त्यही भन्नुहुन्छ। अब मलाई थाहा छैन गाइज यो कतिको ट्रु हो, बट अब दाइ त वहाँकै बासिन्दा हुनुहुन्छ नि त, त्यही भएर यो चाहिँ वाटर आफूले बनाएको सेप हो अरे गाइज। तपाईँहरूले देख्न सक्नुहुनेछ भिडियोमा पनि। यस्तो भयो भने त लागि यो त इन्फिनिट टाइपको भइहाल्यो नि होइन, कहिले नसकिने टाइपको। तर गाइज यो अलिक अचम्म चाहिँ मलाई के लाग्यो भनेदेखि गाइज थाहा छैन रिजन के हो होइन, बट यो चाहिँ नि यो पर्टिकुलर यो सेपहरू बनाएको छ नि, अघि पनि मैले भने यो स्यान्डहरू टाइपको, यो अलि छुट्टै टाइपको एकदम स्मुथ होइन सिल्की टाइपको छ क्या गाइज। अब हामीले जनरली हेर्ने त्यो माटोहरू त खस्रो टाइपको हुन्छ नि, तर यो चाहिँ एकदम स्मुथ सिल्की टाइपको छ क्या गाइज एकदमै। Okay guys, so we have come to the end है गाइज। हाम्रो यो टमेरो सरी यो हाम्रो महेन्द्र केभको पनि भिजिट हामीले सकाइसकेको छौँ अहिले। So you guys can see यो चाहिँ म्यान मेड भन्दा पनि नेचर मेड इन्ट्रान्स है, एकदम दामी देखिन्छ गाइज। It's look like है हामी पुरा मान्छेले नै बनाएको भनेर, but it's not, it's made by nature है गाइज। सो दामी छ होइन। तपाईँहरू पोखरा आउँदा चाहिँ गाइजहरूले यो जुन टप टप भिजिट प्लेसहरू छ नि पोखराको, त्यो चाहिँ एकचोटि भिजिटै गरिदिनु होला गाइज। एक्सपिरियन्स पनि हुन्छ लाइफमा, दामी देखिन्छ। किन भनेदेखि अब होइन, अब नेचरले पनि हामीलाई कति हेल्प गराएको छ, कति सपोर्ट गराएको छ, अथवा नेचरले हामीलाई कति कुरो दिएको छ हेर्नलाई भनेर पनि हामीले फिगर आउट गर्न सक्छौँ होइन गाइस। त्यही भएर तपाईँहरू पोखरा आउँदा चाहिँ एकचोटि सबै यो ठाउँहरू घुमिदिनु होला गाइस है, किनभने अब आफ्नो पनि हाम्रो अब एक त टुरिस्ट एरिया पनि हो नेपाल, स्पेसली पोखरा पनि। त्यही भएर गाइस तपाईँहरूले चाहिँ आएर भिजिट गरिदिनु होला, यो पनि दामी छ ठाउँ चाहिँ। ओके गाइज, मैले अघि भनिहालेँ हाम्रो यो चाहिँ नि महेन्द्र केभ सकिसकेपछि चाहिँ यता चाहिँ पुरै यहाँ बस्ने ठाउँहरू छ होइन। तपाईँहरूले फ्यामिलीसँग आएर टाइम स्पेन्ड गर्न सक्नुहुनेछ after you visit Mahendra Cave होइन। चक्क आउने आफ्नो फ्यामिलीहरूसँग चक्क बस्ने एकछिन रिल्याक्स गर्ने अथवा रिफ्रेस हुने होइन आनन्दले। अब नोइजी पनि छैन, एकदम नेचरको एकदम नजिक आनन्दले बस्ने होइन, फ्यामिलीहरूसँग एकछिन बस्ने पिकनिक स्पट्स पनि जस्तो लाग्छ मलाई यो एरियाज भन्छ नि, पिकनिक एरिया। अब चाहिँ तपाईँहरूले देख्न सक्नुहुनेछ भिजिटर्सहरू झन् आउनु थालिसकेको छन् हाम्रो यो केभमा चाहिँ। सायद त्यो पूजाकै लागि होला, अघि हामीले जुन देखेको थियो त्यो पूजाको लागि होला। हामीले त अब गर्न पाएन किनभनेदेखि त्यहाँ पुजारी हुनुहुन्थ्यो होइन, तर पनि हामीले भिडियोमा तपाईँहरूलाई देखाइहाल्यौँ त्यो के कसो छ भनेर। आइदिनु होला, भिजिट गरिदिनु होला है गाइज, चक्क लाएर। अब त्यही हो, अब अरू त के भन्नु गाइज, मजाले आउनुहोस्, भिजिट गर्नुहोस्, रमाइलो गर्नुहोस् होइन आरामले। अनि गाइज तपाईँहरूलाई यो सिरिज मन पऱ्यो भनेदेखि प्लिज do like, share अनि कमेन्ट पनि होइन गाइज। अनि यदि कोही न्यू हुनुहुन्छ, न्यू यो भिडियो हेरिरहनु भएको छ भने प्लिज सब्सक्राइब this channel है, तपाईँहरूको सपोर्ट धेरै इम्पोर्टेन्ट छ। Okay guys, so finally I have finish my visit to Mahendra Cave है गाइज। अब चाहिँ we are moving forward to next destination, so त्यसको लागि प्लिज स्टे ट्युन है गाइज। अब राम्रोसँग बस्नुहोस्, हेल्दी बस्नुहोस्, take care, God bless you, bye bye.